शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा ईश्वरी अधिकारीसँगै नरेन्द्र सापकोटाको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौँडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2072 साल असोज 11 गते सोमबार, नेपाल सम्बत 1135 सेप्टेम्बर 28 तारिक सन् 2015।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
आन्दोलनरत दलका माग सम्बोधनका लागि संविधान संशोधनको पहल सुरु। समानुपातिक प्रतिनिधित्व, निर्वाचन क्षेत्र र सीमाङ्कन सम्बन्धी प्रावधान संशोधनको तयारी।
राष्ट्रसंघीय शान्ति परियोजना कार्यक्रम लागू भएका जिल्लामा नै अशान्ति, भारतीय भूमिबाट सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति सुरु। गत वर्ष विमानस्थलको कीर्तिमानी सञ्चालन, एक वर्षमा 19 दिन 24 घण्टा सञ्चालन।
गरिब मुलुकको विकासका लागि 2 अर्ब डलर सहयोग दिने चीनको घोषणा। आउँदो 5 वर्षमा 600 वटा अन्तर्राष्ट्रिय परियोजनामा सहयोग गर्ने।
र राष्ट्रिय लीग फुटबलमा झापाको उत्कृष्ट प्रदर्शन।
समाचार अब विस्तारमा। सरकारले मधेस आन्दोलनमा उठाइएका जायज माग सम्बोधन गर्न संविधान संशोधनको गृह कार्य सुरु गरेको छ। संविधान जारी गर्नुअघि प्रमुख तीन दलका तर्फबाट प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभामा गरेको प्रतिबद्धता बमोजिम सरकारले अन्तरिम संविधानको व्यवस्था अनुरूप निर्वाचन क्षेत्र र समानुपातिक समावेशीको व्यवस्था गर्न संविधान संशोधन गर्ने गृह कार्य अघि बढाएको हो। मधेस आन्दोलनमा उठाइएका जायज माग पूरा गर्न सरकारले संविधान संशोधनको गृह कार्य थालेको हो। प्रधानमन्त्रीले संविधान सभामा तीन दलको तर्फबाट गर्नुभएको प्रतिबद्धता अनुसार संशोधनका लागि गृह कार्य अघि बढाइएको हो, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री विमलेन्द्र निधिले भन्नुभयो। संविधान सभा बैठकमा मतदानमा जानुअघि प्रधानमन्त्री कोइरालाले तीन दलको तर्फबाट निर्वाचन क्षेत्र निर्धारण र समानुपातिक समावेशीको विषयमा अन्तरिम संविधान अनुसारकै व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। आजको राजधानी दैनिकमा समाचार छ।
सरकारले संविधानप्रति असन्तुष्टि जनाउँदै आएका मधेस केन्द्रित राजनीतिक दल र समुदायसँग वार्ता र संवादसँगै नयाँ संविधान संशोधन प्रक्रिया अघि बढाउने भएको छ। प्रमुख तीन दलका शीर्ष नेताको प्रतिबद्धता अनुसार असोज 15 गते शुरू हुने रूपान्तरित व्यवस्थापिका संसद बैठकबाट संशोधन प्रक्रिया अगाडि बढाउन लागि हो। मधेस केन्द्रित दलले अन्तरिम संविधानले दिएको अधिकारलाई नै नयाँ संविधानले कटौती गरेको भन्दै असन्तुष्टि जनाइरहेका बेला सरकारले समानुपातिक समावेशी प्रतिनिधित्व, जनसंख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण, तराई मधेस लगायत देशका विभिन्न भागमा प्रदेश सीमाङ्कन सम्बन्धी विषयलाई संविधान संशोधन मार्फत सम्बोधन गर्न लागेको हो। दलीय प्रतिबद्धता अनुसार संविधान संशोधन प्रक्रिया अघि बढाउने विषयमा प्रधानमन्त्री सुशील कोइरालाले पार्टीका तर्फबाट सरकारमा सहभागी भौतिक पूर्वाधार मन्त्री निधि र वन मन्त्री महेश आचार्यसँग हिजो बिहान परामर्श गर्नुभएको छ। नागरिक दैनिकमा समाचार छ।
प्रमुख दलका नेताबाट संविधान संशोधन मार्फत मधेस आन्दोलनका मुद्दा सम्बोधन गरिने भनाई आइरहेका बेला संविधानविदले भने संशोधनका लागि धारा 274को उपधारा 8 बाधक रहेको तर्क गरेका छन्। संविधान संशोधन सम्बन्धी उक्त उपधारामा बहुसंख्यक प्रदेश सभाबाट स्वीकृत भई आएको विधेयक संघीय संसदका लागि संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्ने व्यवस्था छ। यसैबीच एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान सभाबाट संविधान घोषणा भएपछि मधेसी मोर्चाको आन्दोलन र भारत सरकारको तालमेलमा नाकाबन्दी लगाएको बताउनु भएको छ। प्रचण्डले पूर्व प्रधानमन्त्रीको हैसियतमा रहेका नेपाली नेताहरूलाई भारतीय प्रधानमन्त्रीका विशेष दूत बनेर आएका विदेश सचिव एस जयशंकरले अपमान गरेको पनि खुलासा गर्नुभयो। एकीकृत माओवादीका केन्द्रीय समितिको हिजोको बैठकमा प्रचण्डले करिब 1 घण्टा लामो अभिव्यक्ति नेता डाक्टर बाबुराम भट्टराईको राजीनामा, भारतले गरेको नाकाबन्दी र संविधान निर्माण प्रक्रियामा आफूले निर्वाह गरेको भूमिकामा खर्चिएको आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
भारतले नेपालमाथि लगाइरहेको अघोषित नाकाबन्दी अन्तर्राष्ट्रिय कानून, पारवहन कानून र मानवीय कानून विपरीत भएको कानूनविदले बताएका छन्। संयुक्त राष्ट्रसंघले 1965 जुलाई 8मा पारित गरेको Convention of Transit Trade of Landlocked कन्ट्रीले कुनै पनि भूपरिवेष्टित देशले समुद्रसम्म निर्बाध पारवहन सुविधा पाउने उल्लेख छ। नेपालले त्यो सन्धिमा त्यसको भोलिपल्टै अर्थात् 9 जुलाई 1965मा हस्ताक्षर गरेको थियो भने त्यसको अनुमोदन 22 अगस्त 1966मा गरेको थियो। त्यस्तै समुद्रको कानून सम्बन्धी महासन्धि र विश्व व्यापार संगठन सम्बन्धी महासन्धिले पनि समुद्रको मार्ग प्रयोग गरी एक देशबाट अर्को देशमा सामानहरू लैजाने सुविधा हरेक देशलाई दिएको छ। भारतले नाकाबन्दी यी सबै अन्तर्राष्ट्रिय कानून विपरीत गरेको विज्ञहरूको भनाइ छ। नेपालले संयुक्त राष्ट्रसंघको महासभामा र स्थायी सभामा यो कुरा राख्न अधिकार छ। भारतले नाकाबन्दी लगाएको घोषणा नगरे पनि व्यावहारिक रूपमा नाकाबन्दी लगाइएकोले यो कुरा अन्तर्राष्ट्रिय रूपमा उठाउन सजिलैसँग मिल्ने कानूनविदहरूको तर्क छ। यसैबीच भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले अघोषित नाकाबन्दीको अवस्था धेरै दिन नटिक्ने बताउनु भएको छ। यस विषयमा भारतीय नेतृत्वसँग न्यूयोर्कमा कुरा हुने र आफूले काठमाडौँमा पनि सम्पर्कमा रहेर कुरा गरिरहेको उल्लेख गर्दै उपाध्यायले समस्या समाधानको केही पाटो निकालेर मात्र दिल्ली फर्कने बताउनुभयो। कान्तिपुर दैनिकमा समाचार छ।
सीमावर्ती नाकामा रोकिएका सयौं गाडी भारतीय सुरक्षाकर्मीले छाड्दैछन् भन्ने खबर पाएपछि हिजो दिनभरि भैरवा भन्सार कार्यालयका कर्मचारीको ध्यान कतिबेला ती सामान नेपाल प्रवेश गर्लान् भन्नेमै केन्द्रित भयो। फटाफट जाँचपास गर्ने तयारी रहेका कर्मचारी त्यतिबेला आश्चर्यमा परे जब भारतले छाडेका 28 मालवाहक गाडीमध्ये 8-8वटा तरकारी र फलफूल तथा 5वटा प्याजले भरिएका भेटिए। नयाँ संविधानमा मधेसीका माग नसमेटिएको भन्दै भारतले सुरु गरेको अघोषित नाकाबन्दीका कारण इन्धन आयात हुन नसक्दा सर्वसाधारण समस्यामा परेको बेला भैरवा भन्सार कार्यालयमा कार्यरत कर्मचारीले भारतबाट आउँदै गरेको इन्धनले थोरै भए पनि सहज हुने ठानेका थिए। भारतीय सुरक्षाकर्मीले 28वटा मालवाहक गाडी छोड्दा इन्धन बोकेका 2 र ग्यास बोकेका 2 गाडी मात्रै भैरवा नाकाबाट नेपाल भित्रिए। नाकाबन्दी नहुँदा दैनिक करिब 10 करोड रुपियाँ राजस्व उठाउने भैरवा भन्सारबाट 500 भन्दा बढी मालवाहक गाडी भित्रिन्थे। अर्को नाका कपिलवस्तुको कृष्णनगरबाट एक ट्रक फलफूल भित्रिँदा डिजल बोकेका 2 र ग्यास बोकेका 2 ट्याङ्करलाई भारतीय सुरक्षाकर्मीले नेपाल पस्ने अनुमति दिए। कृष्णनगर भन्सार कार्यालयका एक कर्मचारी भन्छन्, कुहिन थालेका तरकारी र फलफूल मात्रै पठाउँदा विरोध हुन्छ भनेर होला फलफूल र तरकारी आउँदा 1-2 ट्रक इन्धन पनि भित्रिने गरेको छ। उता कैलालीको गौरी फन्टा नाकामा भने भारतीय सुरक्षाकर्मीको व्यवहार अन्य नाकाको भन्दा फरक रह्यो। तराईका भन्सार कार्यालयमा कार्यरत कर्मचारीका अनुसार कुहिन थालेका तरकारी फलफूल पठाउने बेला मात्रै भारतीय सुरक्षाकर्मीले नाका खोले जस्तो गर्छन्। नेपालगञ्जका व्यवसायी सञ्जय थापा भारतीय व्यवहारले दुई देशका सर्वसाधारण बीच वैमनस्य बढिरहेको बताउनुहुन्छ। यतिखेर भारतसँग सिमाना जोडिएका सबै नाकाबाट इन्धन नेपाल प्रवेश हुन नदिने तर कुहिने खालका कृषिजन्य उत्पादन पठाएर आम्दानी लिइरहने भारतको व्यवहार देखिएको छ। कुहिने सामान फटाफट, इन्धनलाई आलटाल। आजको नागरिक दैनिकमा समाचार छ।
नेकपा माओवादी संयोजक नेत्रविक्रम चन्द विप्लवको नेतृत्वले नेपालभित्र भारतीय फिल्म च्यानल तथा विज्ञापनमा रोक लगाउने बताएको छ। हिजो राजधानीमा पत्रकार सम्मेलन गरी आजबाट लागू हुने गरी नेपालमा भारतीय फिल्म च्यानल तथा विज्ञापन रोक्ने घोषणा गरेका हुन्। उनीहरूले भारतीय नम्बर प्लेटका गाडी समेत चल्न नदिने उद्घोष गरेका छन्। नागरिक दैनिकमा समाचार छ।
तराई मधेस सद्भावना पार्टीका राष्ट्रिय अध्यक्ष महेन्द्र राय यादवले डाक्टर बाबुराम भट्टराईले पार्टीबाट दिनुभएको राजीनामा छल भएको बताउँदै मधेसमा कुनै पनि हालतमा स्वागत नगरिने बताउनु भएको छ। महोत्तरीको मुख्य सिमानाका भिटामोडमा धरना दिन पुग्नुभएका बेला पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष यादवले डाक्टर भट्टराईले नयाँ पार्टी खोल्न एकीकृत माओवादी छाडेको स्पष्ट पार्नुभयो। पार्टी छाडेर आए डाक्टर भट्टराईलाई मधेसमा स्वागत गर्छौं, मोर्चाले भनेकोमा अब के स्वागत गर्नुहुन्छ त भन्ने पत्रकारको प्रश्नमा उहाँले मधेससँग धोका गरेकाले अब कुनै पनि हालतमा स्वागत नगरिने बताउनुभयो। उहाँले संवाद समितिको संयोजक भए पनि मधेसका लागि केही नगरेको भन्दै उहाँले संविधान जारी भन्दा पहिला नै संविधान सभा छाडेर आएको भए स्वागत गर्ने स्पष्ट पारेको आजको गोरखापत्र दैनिकमा समाचार छ।
नेता बाबुराम भट्टराईले पार्टी परित्याग गरे लगत्तै बसेको बैठकमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी गम्भीर संकटमा पर्न लागेको उल्लेख गर्दै पुनर्निर्माणको प्रस्ताव अघि सार्नु भएको छ। केन्द्रीय समितिको आइतबारदेखि सुरु बैठकमा उहाँले पार्टी पुनर्निर्माणका लागि विशेष कार्ययोजना अघि बढाउनु पर्ने प्रस्ताव ल्याउनु भएको हो। मुलुक पनि संकटपूर्ण अवस्थामा रहेकाले त्यो चुनौती समेत सामना गर्ने सबल पार्टी आवश्यक परेकाले अब विधि पद्धति सहितको पार्टीको विकासमा लाग्नुपर्ने उल्लेख गर्नुभएको छ। भट्टराईले शनिबार पार्टी त्यागको गरेको विषयलाई समेत गम्भीरतापूर्वक लिँदै फर्काउने वातावरण बनाउनु पर्ने धारणा प्रचण्डले बैठकमा राख्नु भएको थियो। बाबुरामजीले पार्टी नै त्याग गरेर चुनौती खडा गर्नुभएको छ। बैठकमा उहाँले भन्नुभयो, नयाँ पार्टी पुनर्निर्माण गर्ने संकल्प गर्नुपर्छ। उहाँलाई पार्टी फर्कनका लागि पुनर्विचार गर्ने वातावरण बनाउनुपर्छ। प्रचण्डले माओवादी आन्दोलन टुक्रा टुक्रामा विभाजन भएकाले त्यसलाई पनि एकताबद्ध बनाउने गरी अघि बढ्नुपर्ने बताउनु भएको छ। स्थायी समिति बैठकमा भट्टराई निकट नेता टोपबहादुर रायमाझी, देवेन्द्र पौडेल लगायतले पनि भट्टराई गलत समयमा पार्टीबाट निस्केको टिप्पणी गरेका थिए।
उहाँलाई फर्किने बाटो भने बन्द गर्न नहुने उहाँहरूको धारणा थियो। उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने पार्टीमा अध्यक्ष एउटा भए पनि धेरैले अध्यक्षको भूमिका निर्वाह गर्दा परिस्थिति बिग्रने गरेको टिप्पणी गर्नुभएको थियो। कान्तिपुर दैनिकमा समाचार छ।
नेपाल परिवेशमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला। हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहासञ्चार.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। नेपालमा शान्ति कायम गरी विकासलाई गति प्रदान गर्न भन्दै संयुक्त राष्ट्रसंघले सिधै परियोजना सञ्चालन गरेका जिल्ला नै अहिले सबैभन्दा अशान्त देखिएका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वले बनाएका घाउमा मलहम लगाउने र समाजमा सद्भाव कायम गरी विकासलाई अघि बढाउने भनेर राष्ट्रसंघले परियोजना सञ्चालन गरेको थियो। राष्ट्रसंघले पीस बिल्डिङ फण्ड PBF मार्फत सन् 2007 देखि 2015 सम्म नेपालमा 15 भन्दा बढी परियोजना सञ्चालन गरिरहेको छ। युएन पीस फण्ड फर नेपालको व्यवस्थापनमा 20 जिल्लामा यी परियोजना सञ्चालित छन्। विभिन्न दात्री राष्ट्र र निकायबाट प्राप्त रकमको केही अंश राष्ट्रसंघले सिधै आफ्ना यस्ता परियोजनामा लगानी गर्दै आएको छ। नागरिक दैनिकलाई प्राप्त प्रतिवेदन अनुसार राष्ट्रसंघले पीबीएस मार्फत नेपालका विभिन्न जिल्लामा शान्ति कायम गरी सरकारलाई सहयोग पुर्याउने उद्देश्यले 9 वर्षमा 4 करोड़ 70 लाख अमेरिकी डलर अर्थात करिब 4 अर्ब 93 करोड़ 50 लाख नेपाली रूपियाँ खर्च गरिसकेको छ। युएनपीएफएनले peace building fund Canada, Denmark, Norway, Switzerland र बेलायत सरकारबाट प्राप्त सहयोग रकमबाट सिधै परियोजना सञ्चालन गर्दै आएको हो। UNICEF, UNFPA, FAO, ILO, OHCHR, IOM, UNDP, UN Women, UN Habitat, UNESCO लगायतका 12वटा आफ्ना एजेन्सी मार्फत राष्ट्रसंघले परियोजना सञ्चालन गरेको समाचार नागरिक दैनिकले छापेको छ।
आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले नेपाल भारतको 10 गजा क्षेत्रमा धरना दिने अड्डी कसेपछि हिजो जोगबनी नाकामा तनाव भएको छ। 10 गजा क्षेत्रमा धरना बस्न नमिल्ने भन्दै नेपाली सुरक्षाकर्मीले रोक्ने प्रयास गर्दा मोर्चाका कार्यकर्ताले भारतीय भूमिबाट विराटनगरको जोगबनी नाकामा रहेका सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गरेका छन्। भारतीय भूमिमा बसेर आन्दोलनकारीले आधा घण्टासम्म लगातार ढुङ्गा प्रहार गरिरहे पनि नेपाली सुरक्षाकर्मीले भने डिफेन्स मात्रै गरिरहे। आन्दोलनकारीले भारतीय भूमिमा बसेर ढुङ्गा प्रहार गरिरहे, हामी सुरक्षाका लागि बोकेका ढालमा छलिएर बसिरह्यौं, एक प्रहरी अधिकारीले भने। लाठी र अश्रु ग्यास समेत प्रहार गर्न मिल्दैन थियो। पछि भारतीय सुरक्षाकर्मीले नै आन्दोलनकारीलाई लखेटे। भारतीय सीमा सुरक्षा बल एसएसबीले लखेटेपछि नेपाली सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गरिरहेकाहरू भागेका थिए। यसैबीच पूर्वी नाका काकडभिट्टामा छिटपुट चलेको आवागमनलाई पनि अवरोध गर्न खोज्ने दुईजनालाई प्रहरीले हिजो पक्राउ गरेको छ। यसैबीच नयाँ संविधान निर्माणप्रति असन्तुष्टि जनाई भारतले गरेको अघोषित नाकाबन्दीको विरोध गर्दै हिजो नेपालगंजमा युवा तथा विद्यार्थीले प्रदर्शन गरेका छन्। युवा विद्यार्थी स्वतःस्फूर्त रूपमा विरोध प्रदर्शनमा उत्रिएका थिए। आफ्नो देशको समस्या आफै समाधान गरौं, भारतीय हस्तक्षेपको विरोध गरौं भन्ने मूल नाराका साथ ब्याक अफ इन्डिया अभियान अन्तर्गत नेपालगंज सचेत युवा विद्यार्थीको अगुवाईमा प्रदर्शन गरिएको हो। नेपालको आन्तरिक मामिलामा भारतले अनावश्यक हस्तक्षेप गरेको भन्दै विराटनगरमा हिजो साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरिएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
सरकारले आजदेखि पेट्रोल र डिजेल वितरणमा कोटा प्रणाली लागू गर्ने भएको छ। पेट्रोलियम पदार्थको मौजदात न्यून रहेकाले कोटा प्रणालीमा वितरण गर्न लागि हो। वाणिज्य तथा आपूर्ति मन्त्रालय र गृह मन्त्रालयको संयुक्त बैठकले कोटा प्रणाली मार्फत पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने निर्णय गरेको हो। निगमका प्रवक्ता दीपक बरालका अनुसार निर्धारित कोटा अनुसार पालो परेको दिन जोरबिजोर नम्बरको आधारमा निजी मोटरसाइकललाई सातामा 3 लिटर पेट्रोल उपलब्ध गराइनेछ। यसैगरी पालो परेकै दिन निजी कार, जीप र भ्यानलाई सातामा 10 लिटर पेट्रोल वा डिजेल उपलब्ध गराइनेछ। लामो दूरीका यात्रुवाहक ठूला बसलाई पालो परेको दिन दैनिक 30 लिटर, छोटो दूरीका सानो मिनी बसलाई दैनिक 20 लिटर र माइक्रो बसलाई पालो परेको दिन दैनिक 15 लिटर उपलब्ध गराउने निर्णय सरकारले गरेको छ। पालो परेको दिन ट्याक्सीलाई दैनिक 10 लिटर र सरकारी सवारी साधनलाई सातामा 10 लिटर तेल उपलब्ध गराउने निर्णय सरकारले गरेको छ। विद्यालय तथा कलेजका सवारी साधनलाई दैनिक 20 लिटर उपलब्ध गराइनेछ। एम्बुलेन्स, दूध तथा प्रेसका गाड़ीलाई आवश्यकता अनुसार तेल उपलब्ध गराइनेछ। यसैबीच भारतले संयुक्त राष्ट्रसंघको भियना सन्धि विपरीत तेस्रो मुलुकबाट आएका सिलबन्दी मालका कन्टेनर पनि रोकेको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
दंगाग्रस्त क्षेत्र उल्लंघन गर्दै प्रदर्शनकारीले हिजो बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको भारदहमा दर्जनौं सवारी साधनमा ढुङ्गामुढा गरी तोडफोड गरेका छन्। उनीहरूको प्रहारले बसमा रहेका 36 भन्दा बढी यात्रु घाइते भएको प्रहरीले जनाएको छ। यसैबीच बिहार विधानसभा निर्वाचनको बहाना बनाएर भारतले नेपालमाथि अघोषित नाकाबन्दी गरेको भन्दै सुनसरी क्षेत्र नम्बर 1 को भेलाले भारतीय रवैयाको घोर भर्त्सना गरेको आजको कान्तिपुर दैनिकमा समाचार छ।
छोटु मित्तल तनावमा हुनुहुन्छ। उहाँको तनाव सीमापारी नेपालीले भोगे भन्दा कम छैन। नागरिक प्रतिनिधि शनिबार बिहान 10 बजे रूपौडिया स्थित उहाँको नुन पसलमा पुग्दा बोहिनी अर्थात बिक्री सुरु भएको थिएन। उता नेपालबाट ग्राहक नै आउँदैनन्, केही गरी आएकाहरूले पनि एसएसबीले बोर्डरबाट सामान लिनै दिँदैन भनेर किन्दैनन्। उहाँले भन्नुभयो, केही दिनसम्म यस्तै भए त भोकै मरिएला जस्तो छ। मधेसी मोर्चाले दुई देशीय यातायात आवागमन प्रभावित हुने गरी सीमा क्षेत्रमा प्रदर्शन गर्नु र भारतीय पक्षले सुरक्षाको कारण देखाउँदै कड़ा सुरक्षा रणनीति अवलम्बन गर्नुले छोटु जस्ता भारतीय व्यवसायीको पेट भोकले साप्रिने अवस्था निम्तिएको छ। सीमावर्ती शहर रूपौडियाका करिब 90% उपभोक्ता नेपाली हुनुले यो अवस्था आएको उनीहरू बताउँछन्। छोटुकै भनाइमा उहाँको पसलमा 2-3 दिन यता व्यापार झण्डै शून्यमा झरेको छ। नाकाबन्दीले असर भारतीयलाई पनि, सरकारले हाम्रो छाक खोस्यो। नागरिक दैनिकमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्, सुन्दै गर्नुहोला। नेपाल परिवेशमा अब बाँकी समाचार। सरकारले आगामी 3 महिना पुग्ने खाद्यान्न मौजदात रहेकाले बजारमा अभाव नहुने दावी गरेको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयले तत्काल जस्तोसुकै बन्द हडताल भए पनि नजिकै आएको दशैं तिहार र छठ सहित आगामी 3 महिनासम्म कुनै पनि खाद्य पदार्थको अभाव नहुने जनाएको छ। भारतले अघोषित रूपमा नाकाबन्दी गरे पनि बजारमा पर्याप्त स्टक रहेकाले नजिकै गरेको चाडपर्वमा खाद्यान्न अभाव नहुने सरकारले दावी गरेको हो। सरकारी संस्थापन र निजी व्यवसायीसँग पर्याप्त मात्रामा खाद्यान्न स्टक रहेकाले बजारमा अभाव नहुने भएको हो। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक शम्भु कोइरालाले लामो समयदेखि भएको बन्द हडतालले आपूर्तिमा समस्या भए पनि बजारमा पर्याप्त खाद्यान्न रहेकाले अभाव नहुने बताउनुभयो। चामल 2,94,000 क्विन्टल, गहुँ 44,900 क्विन्टल, फापर 80,000 क्विन्टल र गेडागुडी 110 क्विन्टल स्टक रहेको छ। त्यसैगरी नुन 1,20,000 क्विन्टल र चिनी 11,30,000 क्विन्टल स्टक रहेको सरकारले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका क्रममा उत्तर पश्चिम क्षेत्रमा अन्तर्राष्ट्रिय टर्मिनल बनाउने प्रक्रिया अघि बढाइएको छ। उत्तर पश्चिम क्षेत्रमा अन्तर्राष्ट्रिय टर्मिनल बनाइने भएपछि त्यहाँ रहेको सेनाको ब्यारेक अन्यत्र सार्ने प्रक्रिया पनि शुरू भएको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार सेनाको ब्यारेक विमानस्थलको उत्तर पूर्व स्थित गोठाटार नजिकै विमानस्थलको राडर जडान गरिएको स्थानमा सारिनेछ। प्राधिकरणका प्रवक्ता देवेन्द्र केसीले विमानस्थल अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तरोन्नति गरिनुपर्ने भएकाले सेनाको ब्यारेक सारेर त्यहाँ अन्तर्राष्ट्रिय टर्मिनल निर्माण गर्न लागि जानकारी दिनुभयो। नयाँ पत्रिकामा समाचार छ।
नेपालको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टीआई आकस्मिक अवस्थामा नियमित सञ्चालनका लागि सक्षम देखिएको छ। सन् 2014मा नेपालमा आयोजित सार्क सम्मेलनका अवसरमा टीआईए इतिहासमै पहिलो पटक 24 घण्टा सञ्चालन गरिएको थियो। त्यसयता एक वर्षको अवधिमा विमानस्थल रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालनमा ल्याउनु जोखिमपूर्ण मानिन्छ। आजको नागरिक दैनिकमा समाचार छ।
वैशाख 12को भूकम्पपछि यात्रुचाप घटेको भन्दै उडान संख्या कटौती गरेका अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले पुनः पहिलेकै संख्यामा उडान गर्ने भएका छन्। केही एयरलाइन्सले उडान शुरू गरिसकेको र केहीले थप्ने जानकारी पठाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। मुख्य पर्यटकीय सिजन शुरू भएकै बेला एयरलाइन्सहरूको यस्तो निर्णयले पर्यटन उद्योगलाई समेत पुनर्जीवन दिने अपेक्षा गरिएको कारोबारमा समाचार छ।
नेपालमा वर्षेनी 40,000 नयाँ क्यान्सर रोगी थपिने गरेको बताइएको छ। नेपालमा वर्षेनी 40,000 क्यान्सर रोगी थपिने भए पनि 8,000 जनाको मात्रै रोगको पहिचान हुने गरेको क्यान्सर रोकथाम नियन्त्रण अनुसन्धान विभागका प्रमुख किशोर कुमार प्रधानाङ्गले बताउनुभयो। रोग पहिचानका लागि नेपालका विभिन्न 12वटा अस्पतालमा सुविधा रहेको प्रधानाङ्गले जानकारी दिनुभयो। धेरै बिरामी अस्पतालसम्मै पुग्ने गरेका छैनन्। आजको नयाँ पत्रिकामा समाचार छ।
संस्कृति पर्यटन मन्त्री कृपासुर शेर्पाले नेपालका गुम्बाहरूमा चीन विरोधी गतिविधि भइरहेको बताउनु भएको छ। भूकम्पमा भत्किएको बौद्ध स्तूप निर्माणका लागि चिनिया आर्थिक सहायता सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा मन्त्री शेर्पाले भन्नुभयो, केही गुम्बामा चीन विरोधी अवाञ्छित गतिविधि भइरहेको सूचना हामीसँग छ, तर उहाँले कुन गुम्बामा त्यस्ता गतिविधि भइरहेका छन् भन्ने खुलाउनु भएन। चिनिया बुद्धिस्ट एसोसिएसनका अध्यक्ष सुचु चेङ, नेपालका लागि चिनिया राजदूत ऊ चुन्ताई र दूतावासका कर्मचारी सहभागी कार्यक्रममा मन्त्री शेर्पाले नेपालको एक चीन नीति विपरीत विवादास्पद अभिव्यक्ति दिनुभएको हो। अन्नपूर्ण पोस्टमा समाचार छ।
कम्प्युटर शिक्षक तथा प्रशिक्षकका लागि कोरियामा सञ्चालन हुने कम्प्युटर प्रशिक्षक प्रशिक्षणमा जिल्ला शिक्षा अधिकारी र शिक्षक नेताको हालीमुहाली हुने भएको छ। शिक्षा मन्त्रालयका विशिष्ट पदाधिकारीहरूले आफ्ना नाम तालिमका लागि सिफारिस गरी पठाएका छन्। कोरियाली सरकारले उपलब्ध गराएको 18 कोटामा शिक्षा मन्त्रालयका एक कम्प्युटर अधिकृत बाहेक बाँकी कम्प्युटर विषयका शिक्षक वा प्रशिक्षक होइनन्। छनौटमा परेका कतिपय कम्प्युटर सम्बन्धी सामान्य जानकार भए पनि कतिपयले इमेल समेत चलाउन नजान्ने मन्त्रालय सूत्रले जानकारी दिएको छ। कोरियामा कम्प्युटर तालिम हाकिमका आफन्तले भरियो कोटा। आजको गोर्खापत्र दैनिकमा समाचार छ।
हरेक मन्त्रालयका सचिव र माताहतका विभागका महानिर्देशक तथा कार्यालय प्रमुखबीच अब अनिवार्य रूपमा कार्य सम्पादन सम्झौता गर्नुपर्ने भएको छ। सामान्य प्रशासन मन्त्रालयले त्यसरी कार्य सम्पादन सम्झौता गरिएका निकायलाई मात्रै सरुवाको सहमति दिने भएको छ। नयाँ पत्रिकामा समाचार छ।
लामो विवादपछि मन्त्री परिषदले भौतिक प्रगति हेरेर जलविद्युत आयोजनाको अनुमति पत्र लाइसेन्स नवीकरण गर्ने निर्णय गरेका 5 जलविद्युत आयोजनाको लाइसेन्स ऊर्जा मन्त्रालयले खारेज गरेको छ। ऊर्जा मन्त्री राधा गेवाली 5वटै जलविद्युत आयोजनाको लाइसेन्स ब्युताउने पक्षमा भए पनि सचिव राजेन्द्र किशोर छेत्रीले आफूले पाएको अधिकार प्रयोग गरी सबै लाइसेन्स खारेज गर्नुभएको हो। गत 1 असोजमा सचिव स्तरीय निर्णय अनुसार 18 मेगावाटको माथिल्लो सोलुखोला, 9.7 मेगावाटको माथिल्लो इङ्गावा, 14.3 मेगावाटको माथिल्लो मैलुङ खोला, 3.4 मेगावाटको मिदिम खोला र 6.8 मेगावाटको माथिल्लो खोरुङ खोलाको लाइसेन्स खारेज गरिएको हो। आजको राजधानी दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। विश्व मञ्चमा चीनको बढ्दो भूमिका प्रदर्शन गर्दै राष्ट्रपति सी जिनपिङले गरिब मुलुकहरूको विकास कोषका लागि 2 अर्ब डलर दिने घोषणा गर्नुभएको छ। राष्ट्रसंघमा पहिलो पटक सम्बोधन गर्ने क्रममा सीले चीनमाथि लाग्दै आएको आरोपलाई मत्थर पार्दै सहयोग प्रस्ताव अघि सार्नु भएको हो। चीनले विश्व मञ्चमा ठूलो भूमिका ननिभाएको भन्दै अमेरिका र अन्य विकसित मुलुकले आलोचना गर्दै आएका थिए। सम्बोधन अमेरिका भ्रमणका क्रममा आएको पछिल्लो उच्च कदम हो। उहाँ शुक्रबार व्हाइट हाउसमा पुग्नु भएको थियो। हिजो आयोजना भएको महिला अधिकार सम्बन्धी राष्ट्रसंघीय मञ्चमा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। विकास सम्बन्धी राष्ट्रसंघीय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा सीले चीनले स्वार्थभन्दा बढी न्यायलाई प्राथमिकता दिएको र 2015 पछिको एजेन्डाका लागि अन्य मुलुकसँग सहकार्य गर्न चाहेको बताउनुभयो। उहाँले आउँदो 5 वर्षमा 600वटा अन्तर्राष्ट्रिय परियोजनामा सहयोग गर्ने र छात्रवृत्तिलाई बढाउने पनि उल्लेख गर्नुभयो। नयाँ पत्रिकामा समाचार छ।
अब खेल समाचार। पुलिस विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै झापा 11 रेडबुल राष्ट्रिय लीग फुटबलमा बलियो बनेको छ। झापा स्थित डोमलाल राजवंशी रंगशालामा हिजो भएको रोचक खेलमा शीर्ष स्थानमा आसीन झापाले नेपाल पुलिस क्लबलाई 2-0 गोलले हरायो। घरेलु दर्शकको अपार समर्थन पाएको झापाको जितमा दुवै गोल कर्ण लिम्बुले गरे। यसैगरी ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको अर्को खेलमा थ्री स्टार क्लबले सुदूरपश्चिम फुटबल क्लबलाई 1-0 गोलले हरायो। थ्री स्टारको जितमा अफ्रिकी खेलाडी ओलावाले अफिजले 14औं मिनटमा निर्णायक गोल गरेका थिए। लीगमा 11 खेल खेलिसकेको थ्री स्टारले 22 अङ्क जोडेको छ। 14 अङ्क बनाएको सुदूरपश्चिम छैटौं स्थानमा छ। तालिकाको तेस्रो स्थानमा रहेको मनाङ मर्स्याङदी क्लबको 19 अङ्क छ। चौथो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबको 17 अङ्क छ। 13 खेल खेलिसकेको झापा 24 अङ्कसहित शीर्ष स्थानमा छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
घुँडाको चोटका कारण लियोनल मेसी 8 साताका लागि मैदान बाहिर रहने भएका छन्। बार्सिलोनाले शनिबार लास पाल्मारामाथि 2-1 को जित हासिल गरेको खेलमा मेसी घाइते भएका थिए। उनको चोटले अर्जेन्टिनाको विश्वकप छनौट योजनामा समेत धक्का लागेको छ। नागरिक दैनिकमा समाचार छ।
हामी खेल समाचारसँगै नेपाल परिवेशको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
आन्दोलनरत दलका माग सम्बोधनका लागि संविधान संशोधनको पहल सुरु। समानुपातिक प्रतिनिधित्व, निर्वाचन क्षेत्र र सीमाङ्कन सम्बन्धी प्रावधान संशोधनको तयारी।
राष्ट्रसंघीय शान्ति परियोजना कार्यक्रम लागू भएका जिल्लामा नै अशान्ति। भारतीय भूमिबाट सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति सुरु। गत वर्ष विमानस्थलको कीर्तिमानी सञ्चालन। एक वर्षमा 19 दिन 24 घण्टा सेवा।
गरिब मुलुकको विकासका लागि 2 अर्ब डलर दिने चीनको घोषणा। आउँदो 5 वर्षमा 600वटा अन्तर्राष्ट्रिय परियोजनामा सहयोग गर्ने।
र राष्ट्रिय लीग फुटबलमा झापाको उत्कृष्ट प्रदर्शन।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्रविधिमा साथ दिने साथी भोला तिमिल सिन्हालाई धन्यवाद। ईश्वरी र नरेन्द्र विदा हुन्छौं। नमस्कार।